जति बेला यहाँ 46 सालपछि जलस्रोत मन्त्री हुनुभयो त्यतिखेर महाकाली सन्धि गर्ने र नगर्ने भन्ने दुईटा खेमा त्यतिखेर बाँडिएको हामी पाउँछौँ। महाकाली सन्धि किन र कसरी भयो, यहाँले त्यसलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ?
यो परिकल्पना मेरै पालिमा भएको होइन। प्रथम परिकल्पना महाकालीको माधव नेपालले गर्नुभएको, मनमोहन प्रधानमन्त्री हुनुहुँदाखेरिमा उहाँ सँगसँगै जाँदाखेरिमा त्यो पनि उहाँले कन्सेप्चुलाइज गरेर सँगसँगै जानुभएको थियो। तर अब युएमएलको त्यो फ्रेमवर्कमा त्यो उहाँले त्यसलाई अगाडि बढाउन सक्नु भएन। अनि म प्रजातान्त्रिक कालमा शेरबहादुर देउपाको प्रधानमन्त्रीमा म जलस्रोत मन्त्री भएपछि मलाई
सूर्यनाथ उपाध्याय,
सूर्यनाथ उपाध्यायजीले त्यो उहाँको परिकल्पना थियो भनेर सूर्यनाथ सँगसँगै उहाँसित काम गर्नुभएको, उहाँले मलाई त्यो बताउनु भयो। अनि अब त्यस्तो ठुलो योजना त दुई तिहाई नभइकन पास हुन सक्दैन थियो। अनि मलाई एउटा के सोच र आँट आयो भने यदि एमालेको तत्कालीन महासचिवले नै यो परिकल्पना गरेको भएदेखि यो सम्भव हुन सक्छ। अनि मैले यो कुरा तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीसित कुरा गरेँ र उहाँले पनि अगाडि बढ्न मलाई अनुमति दिनुभयो। अनि मैले उहाँ सरसल्लाह माधवसितै गएर पहिला गरेँ। अनि त्यो गरेपछि अनि एमालेको तर्फबाट त्यो बेला त्यो एउटा समिति पनि त्यसको लागि बनाइयो, जसको संयोजकत्व केपी ओलीले गर्नुभएको
अहिलेका प्रधानमन्त्री।
थियो हालका। अनि उहाँहरूसित सरसल्लाह हुँदै हामीहरूले यो कुरा अगाडि बढायौँ। त्यो हिन्दुस्तानको तर्फसित चाहिँ परराष्ट्र मन्त्रालयसित हामीले कुरा सुरु गऱ्यौँ। अनि यो परियोजनालाई अब बडो मुस्किल साथ, बहुत बहुत कठिनाइ, बहुत कोसिस गरेर हामीले यसलाई चाहिँ अगाडि सार्यौँ। अन्ततोगत्वा दुई तिहाईको बहुमतबाट पारित पनि गर्न सफल भयो। दुई तिहाईले नभइकन यस्तो सन्धि त पारितै हुँदैन।